सडकमा बलिरहेको आगो दन्दनी रूपमा जुन 15 गते बल्यो त्यो आगोको झिल्को यति बेला सङ्घीय संसद भवनमा पनि आइपुगेको छ।
आज सडकमा आगो बलेको छ, त्यही आगो बलेको आगोलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि पनि सभा सञ्चालन हुनु जरुरी छ।
आफूलाई राजावादी भन्ने मानिसहरूलाई पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो होइन भनेर चाहिँ नि भनेपछि राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ, ल अहिले
ठाकुर गैरेको कुरो
ए, छाती पिट्ने कारण त्यो रहेछ।
चाहिँ होइन यहाँ छ भनेर छाती पिट्ने भन्दा पनि यहाँ छ, ल आऊ पक्रेर देखाऊ भनेर मैले भने।
त्यो तिनकुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु। त्यो तिनकुनेमा आन्दोलन गर्ने ठाउँ होइन, आन्दोलन गर्नको लागि सर्टेन ठाउँ तोकियोस्, तर तिनकुने हुँदैन, त्यसको संवेदनशीलतालाई हेरियोस्।
कसैलाई चाहिँ नि विचारकै आधारले प्रतिबन्धित गर्ने, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ सही हुन्न भनेर त्यस कारणले राजा मानेकै कारण, राजा चाहिन्छ भनेकै कारण कसैलाई जेल हाल्ने हो भने यहाँ छ है भनेर मैले भने।
सुरक्षा संवेदनशीलता त जिरो भयो। तपाईँको गृह मन्त्रालयले भनेको छ, गृह प्रशासनले भनेको छ 4000 जना चाहिँ मान्छे छन्, कार्यकर्ताहरू छन्, आन्दोलनकारीहरू छन् भनेर उसैले भन्छ। जब 4000लाई व्यवस्थापन गर्न सक्ने शक्ति राजधानीमा रहेन रहेछ भने हामीले सरकारसँग के अपेक्षा गर्ने?
सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ नि छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास बर्साउने काम किन गर्यो?
दुई दुई ठाउँमा आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ जे खालको घटना भयो यसले के देखाउँछ? कसले जित्यो, कसले हार्यो? गणतन्त्रवादीले जित्यो कि राजावादीले जित्यो? कसले जित्यो त? आज तपाईँले देख्नु भएको छ त्यो घर जलेको छ, त्यहाँ एउटा स्टेसनरी जलेको छ, त्यहाँ एकजना चौधरी दाई हुनुहुन्छ, मुकुल चौधरी भन्ने हुनुहुन्छ, उहाँले केही समय अगाडि मात्रै त्यो पसल खरिद गर्नुभएको, लगभग 50 लाख रुपियाँ जति उहाँले ऋण लिएर त्यो आफ्नो पसल जोड्नु भएको थियो। त्यो चौधरी दाईको आज त्यो राख जलाएर राख पार्दाखेरि कसले जित्यो?
गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ।
नेपालमा 62-63 को जनआन्दोलनपछि हामीले अपेक्षा गरेको यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ समाज, यस्तो खालको अवस्था हामीले कहिले पनि परिकल्पना गरेका होइनौँ।
सेना नै उतार्नु पर्ने।
कसैले जिते भनेर लागेको छ भनेदेखि त्यो कसैले पनि जितेको छैन, नेपाली जनताले हारेको छ। त्यो हामीले तिरेको करबाट चल्ने सञ्चालन हुने एउटा इन्स्टिट्युसन हो नि। त्यसमा यत्रो धेरै घटना भइरहँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ के त्यस्तो अन्य महत्त्वपूर्ण काम आवश्यकता आइलाग्यो कि उहाँले सदनभन्दा बाहिर अन्य ठाउँहरू चाहिँ महत्त्वपूर्ण देख्नुभयो? बाहिर बाहिर बोलेर हिँड्नु भएको हामीले देखिरहेका छौँ। बाहिर बोल्नुको साटो चाहिँ उहाँले सदनमा आएर जवाफ दिनुपर्छ। सरकारले आएर यत्रा भएका घटना गतिविधिका बारेमा जवाफ दिनुपर्ने विषय हो। आज संसदले प्रश्न गरिरहेको छ, आज चाहिँ संसदमा चाहिँ धेरै प्रश्नहरू उठिरहेका छन् भनेदेखि सरकारले ती प्रश्नहरू जवाफ दिन आउने हो। प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ भनेर अडान राखेका थियौँ। जनताको यत्रो धेरै आक्रोश देखिसकेपछि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो अडान हो। अब हाम्रो संविधानले पनि प्रधानमन्त्री चाहिँ संसदसँग उत्तरदायी हुनुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिसकेको अवस्था हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हल्न चल्न भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद भवनको परिसरमा रहेका छौँ। 15 गते भएको विध्वंस जुन घटना छ उक्त घटनालाई लिएर यति बेला सडकमा बलिरहेको आगो दन्दनी रूपमा जुन 15 गते बल्यो त्यो आगोको झिल्को यति बेला सङ्घीय संसद भवनमा पनि आइपुगेको छ। आज मात्रै सङ्घीय संसदको बैठक सुरु नहुँदै प्रतिपक्षी दलका नेताहरू उहाँहरू उठ्नुभयो र 15 गतेको विषय सँगसँगै कुलमान घिसिङको विषयमा सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीज्यूले जवाब दिनुपर्छ भनेर उहाँले जवाब माग्ने प्रयास गरिरहँदा यसै गरी राजावादी समूह अहिले यहाँ त दल नै रहेको छ राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका नेताहरूलाई नै इङ्कित गरेर अब जेल समेत हाल्नुपर्ने अवस्था सिर्जना भएको भनेर उहाँहरूलाई जुन प्रकारको आरोप लगाइयो र उहाँहरूलाई प्रश्न गरियो, त्यो प्रश्नको जवाब छाती पिट्दै राजेन्द्र लिङ्गदेन जो राप्रपाको अध्यक्ष हुनुहुन्छ उहाँले भन्नुभयो, हामी हो राजावादी, हामीलाई हाल्नुहोस् जेल, हामी जेल जान तयार छौँ भनेर उहाँले जवाब पनि फर्काउनु भएको छ। यो सँगसँगै हामीले उहाँसँग प्रतिक्रिया पनि लिएका छौँ। तपाईँले संसदमा छाती पिट्दै भन्नुभएको खास कुरा के हो? यो किन आज संसदको बैठक बस्न सक्ने अवस्था आएन? 15 गतेको जुन घटना छ यो घटनाको जिम्मेवार को हो त? यो जिम्मेवारी कसले लिन तयार हुनुपर्छ? त्यहाँ दुईजनाको अकालमै ज्यान गएको छ, निर्दोष नागरिक मारिएका छन्, त्यहाँ स्थानीयका सर्वसाधारणका निजी सम्पत्तिमाथि तोडफोड भएको छ, निजी सम्पत्ति जलेका छन्, त्यहाँ भाटभटेनीमा पनि आक्रमण भएको छ, लुटपाट भएको छ। यसको जिम्मेवार कसले लिनुपर्छ? यो जिम्मेवार को हो त भनेर उहाँले प्रश्न उठाउनु भएको छ र हामीले यस विषयमा छोटो उहाँसँग प्रतिक्रिया पनि लिने प्रयास गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, यसै गरी राप्रपाकै सांसद दीपक सिंह र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले यो 15 गतेको घटनालाई कसरी लिनुभएको छ र आजको संसद बैठक बस्न नसक्नुको मुख्य कारण के हो त भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। अब लाग्छौँ हामी उहाँहरूसँगको कुराकानीतर्फ।
के भएको यो? तपाईँ त पुरै छाती पिट्दै म छु म छु आइज भने जस्तो, सिङ्गल सिङ्गल भिड्ने हो भने जस्तो त्यो देखिन्थ्यो तपाईँको हावभाव हेर्दा। भएको के हो?
सामान्य कुरा थियो कि हामीले संसदमा अब उठाउनु पर्ने त थुप्रै नयाँ इस्युहरू पनि आइसके, तर विगत केही दिनदेखि कुलमान घिसिङको जुन बर्खास्तगीको विषय छ त्यसलाई लिएर सम्पूर्ण प्रतिपक्षहरूले संसद अवरुद्ध गरिराखेका छौँ।
विषय छ
त्यो अवरुद्धको कारण चाहिँ के भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो भनेर भनिराखेका छौँ र त्यो कन्टिन्यू थियो। र त्यो क्रममा सत्तापक्षका केही माननीय सदस्यहरूले आफ्नो कुराहरू अनौपचारिक भन्नु पऱ्यो नि, अब त्यो माइक दिएको थिएन, राखिराख्नु भएको थियो।
अनौपचारिकै भयो, सभामुखले नै सुनिएन भन्नुभएको थियो।
तर त्यो राख्ने क्रममा खास गरी सत्तापक्षका एक सांसदले एउटा गम्भीर विषय चाहिँ त्यहाँ उठाउनु भयो, होइन, म नाम पनि लिन्न।
नाम लिन मिल्छ?
गम्भीर विषय के उठाउनु भयो भन्दाखेरि आफूलाई राजावादी भन्ने मानिसहरूलाई पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो होइन भनेर चाहिँ नि भनेपछि त्यो चाहिँ अब सुनिबस्ने विषय थिएन।
ठाकुर गैरेको कुरो
थिएन।
त्यसैले राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ, ल अहिले चाहिँ होइन यहाँ छ
ए, छाती पिट्ने कारण त्यो रहेछ।
म छु
भनेर छाती पिट्ने भन्दा पनि यहाँ छ, ल आऊ पक्रेर देखाऊ भनेर मैले भने। किनभने अहिले त्यो एमाले भन्ने पार्टी अथवा अरू जति पनि चाहिँ नि प्रमुख पार्टी भन्नेहरू छन्, यहाँ हिँड्दै हिँड्दै यो संसदमा र यो सत्तामा आइपुगेका होइनन्, होइन। उनीहरूका पनि आफ्ना पृष्ठभूमिहरू छन्, उनीहरू पनि आन्दोलनबाट आएका छन्, ध्वंसबाट आएका छन्, होइन, एउटा होइनबाट आएका छन्।
सबै युद्धको श्रृङ्खलाबाट गुज्रिएर यहाँसम्म आइपुगेका हुन् सबै दलहरू।
अनि उनीहरूले चाहिँ नि यहाँ शुद्धताको मन्त्रोच्चारण गर्ने, साधुत्वको कुरा गर्ने र कसैलाई चाहिँ नि विचारकै आधारले प्रतिबन्धित गर्ने, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ सही हुन्न भनेर। त्यस कारणले राजा मानेकै कारण, राजा चाहिन्छ भनेकै कारण कसैलाई जेल हाल्ने हो भने यहाँ छ है भनेर मैले भने त्यति हो है त।
अनि
लास्ट
तपाईँहरूलाई
कसरी जान्छ संसदीय गतिविधि चाहिँ, कसरी अगाडि बढ्छ अब?
होइन, तपाईँहरूका माननीयहरू अहिले पनि कस्टडीमा हुनुहुन्छ होइन? माननीयहरू अझै पनि कस्टडीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा हामीले कुरा उठाइराखेका छौँ। हिजो पत्रकार सम्मेलन मार्फत पनि धेरै कुराहरू हामीले सार्वजनिक गरेका छौँ, संसदमा पनि उठाउँछौँ र अब सडकमा पनि हामी निरन्तर रूपमा जान्छौँ। आजबाटै देशभर हाम्रो साथीहरू अब यो 24 घन्टा बित्दैछ र आन्दोलनमा जानुहुन्छ अथवा राप्रपा पूर्ण रूपले आन्दोलनमा जान्छ।
अल्टिमेटम
हामीले प्रथमतः के भनेका छौँ भने 15 गतेको घटना त्यो दुःखद घटना हो र जसले जेका लागि गर्ने भए पनि हिंसात्मक क्रियाकलाप राप्रपाको लागि दुःखद विषय र त्यो निन्दनीय छ र त्यसबाट राप्रपा अलग रहन्छ र त्यो दिनको घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ। र हामीले त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छत छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास वर्षाउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन र ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पेस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारवाही होस् भनेर हामीले भनेका छौँ र माग गरेका छौँ।
त्यो तपाईँहरूको माग, ल ठिक छ, यो तपाईँहरूको दाबी भयो।
र हामीले हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस् भनेर हामीले भनेका छौँ।
मैले भनेको जस्तो कुलमान घिसिङको विषय लिएर तपाईँहरू निरन्तर अवरोध गरिरहनु भएको थियो, तर त्योभन्दा ठुलो घटना अब यो 15 गतेको, यसलाई त मान्नु पर्यो, मानवीय क्षति नै भएको छ। यो अवस्थामा तपाईँहरूको अवरोधलाई यथावत राख्ने पछिका लागि पनि, तर आज विशेष परिस्थिति हो, आजका लागि हामीले तपाईँहरूले तपाईँहरूका कुरा राख्ने, तपाईँहरूको पक्ष राख्ने, त्यहाँ त्यत्तिकै बाँच्ने, एउटालाई मण्डलले भन्ने, अर्कोले म छु भन्ने होइन, त्यो फाइट गरे जस्तो गर्ने भन्दा पनि आजका लागि तपाईँहरूले पनि छोडिदिने, अनि त्यो पक्ष नि बोल्ने, यो पक्ष नि बोल्ने, भोलि फेरि अवरोधलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। त्यो कुलमानको विषय त
होइन,
यो विशेष परिस्थितिको कारणले
एउटा घटना घटिसकेर अगाडि बढिसकेको छ, त्यसको आफ्नो पक्षहरू छन् र त्यसको निरूपण गर्ने निकायहरू छन्। आज संसद नबसेकै कारणले त्यो घटना ओझेलमा पर्छ र त्यसको विषयमा छलफल हुँदैन र कुराकानी राख्न पाइँदैन भन्ने छैन। र अझ मैले चाहिँ फेरि थप के भन्छु भने सत्ता पक्षले भनेको आन्दोलन पक्षलाई हिंसामा जान नदिने, नियन्त्रणमा लिने, त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने उसको जिम्मेवारीको कुरा हो र यसमा सत्ता पक्ष त्यो दिन पनि चुकेको छ र
उहाँहरूको त तपाईँमाथि विश्वास थियो अरे, राप्रपा जस्तो संसदमा रहेको दलले यसो गर्ला भन्ने लागेको थिएन भन्ने छ उहाँहरूको तर्क।
अहिले पनि अहिले पनि सत्ता पक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो शोभनीय छैन। म यति मात्रै भन्छु।
जस्तो अध्यक्षजी, यो विषयमा तपाईँहरूले मूल्य चुकाउनु पर्ने अवस्था हो, तपाईँहरू पनि जेल जान अब तयार हो। पूर्व राजाको राजधानी रद्द भएको अवस्थामा अब तपाईँ त्यहाँ देखिनु भएको थिएन, तपाईँहरू
राष्ट्रिय होइन
आज
हुनुहुन्थेन, तर
होइन होइन होइन,
महानगरले त पत्र लिएर गयो,
अब तपाईँहरू नै
हामी औपचारिक रूपमा त्यो कार्यक्रममा नभए पनि होइन हामीले नैतिक समर्थन गरेका थियौँ र त्यसमा कसैले जानाजान हिंसा भड्काउने काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिसकेको हुनाले अब त्यसमा थप केही भनिराख्नु परेन।
नैतिक समर्थन त छ।
तर सरकारकै कमजोरीका कारण, सरकारले प्रहार गरेको गोली र सरकारकै कमजोरीका कारण दुई व्यक्तिहरूको निधन भएको छ। उहाँहरूलाई राज्यले नै शहीद घोषित गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छँदैछ। तर सरकारले जुन हिसाबले मैले अघि भने जस्तै दमनको बाटोलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेको छ, फेरि पनि मानिसहरूलाई खोजी खोजी पक्राउ गर्ने कामहरू गरिराखेको छ।
धरपकड जारी छ,
मात्रै होइन, गम्भीर प्रकृतिका मुद्दाहरू लगाएर फसाउने र यो अभियानलाई तुहाउने र तर्साउने खालको जुन काम गरिराखेको छ, अब यसमा चाहिँ हाम्रो विरोध छ। र तपाईँले भने जस्तै हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको छ।
पूर्व राजाको राजधानी रद्दको विषय र जरिवानाको विषय पनि यो बडो चर्चामा छ, यसलाई कसरी हेर्नु भएको?
अध्यक्ष, अन्तिममा पूर्व
राजधानी रद्दको बारेमा मलाई थाहा छैन, तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने अच्छा त्यो सुन्नु होइन, हो त्यही त भनेको म हो होइन,
होइन, हिजो त तपाईँहरूले तिर्नु भएको नि त, 1 लाख रुपियाँ त तत्काल तिर्ने अवस्था आएको थियो, अब
र 1 लाख
त्यही त होइन, हो त्यही त
आजको
तिर्दै गर्दा फेरि कसले तिर्यो त्यही
होइन
तुरुन्त तिर्नुभयो,
आयोजक हो भने भन्नुभयो फेरि
होइन, त्यही मैले भन्दै गरेको के भने यसमा त अझ आयोजक स्पष्ट थियो होइन। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो त्यो।
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्थ्यो, बोकाउने नै हो भने। किनभने त्यो जुन हिंसा भयो, जुन फोहोर मैला भयो, जुन प्रदूषण भयो, त्यसमा क्षति भयो, त्यसको चाहिँ नि दुईटै पक्षलाई बोकाउँदा हुन्थ्यो अथवा कुनै
जुन क्षति भयो
ठुला नेता
एउटा पक्षलाई पक्नु पर्छ, कुनै एउटा पक्षलाई बोकाएको भए हुन्थ्यो। तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ, राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, त्यो होइन।
उतै जानु पर्यो।
त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो।
उता
यो मिलेन।
यति मात्रै भन्छु।
हस्, धेरै धेरै धन्यवाद। आजको यो संसदको बैठक बस्नै नसक्ने अवस्था, त्यहाँ तपाईँहरू पनि उठिरहनु भएको थियो, कतिपयले छाती पिटिरहनु भएको थियो, यो के यो आजको अवस्थालाई बताइदिनुहोस् न।
होइन, यो संसदको बैठक आज मात्र अवरुद्ध भएको होइन, विगत केही दिनदेखि अवरुद्ध नै छ। देशमा पछिल्लो घटनाक्रमहरू एकपछि अर्को जनताको अपेक्षाभन्दा विपरीत भइरहेको छ। त्यसकारणले हामीले प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ भनेर अडान राखेका थियौँ। देशमा अब यत्रो जनताले अपेक्षा गरेको, आशा गरेको मानिसहरूका विरुद्धमा सरकारको चाहिँ क्रियाकलाप भइसकेपछि, जनताको यत्रो धेरै आक्रोश देखिसकेपछि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो अडान हो। अब हाम्रो संविधानले पनि प्रधानमन्त्री चाहिँ संसदसँग उत्तरदायी हुनुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिसकेको अवस्था हो। त्यसकारणले प्रधानमन्त्री सदनमा आएर जवाफ दिनुपर्छ, त्यो जवाफ नदिउन्जेलसम्म चाहिँ सदन चल्दैन भनेर हामीले अडान लिएको विषय हो। अब देशमा यत्रो धेरै घटना भइरहँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ के त्यस्तो अन्य महत्त्वपूर्ण काम आवश्यकता आइलाग्यो कि उहाँले सदनभन्दा बाहिर अन्य ठाउँहरू चाहिँ महत्त्वपूर्ण देख्नुभयो? बाहिर बाहिर बोलेर हिँड्नु भएको हामीले देखिरहेका छौँ। बाहिर बोल्नुको साटो चाहिँ उहाँले सदनमा आएर जवाफ दिनुपर्छ, यसरी जनताको प्रतिनिधिहरूलाई आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो माग हो। आज पनि अब हिजो त्यत्रो घटना, अस्ति त्यत्रो घटना भयो होइन, केही दिन यता नेपालमा हरेक दिन जसो जनतालाई निराश बनाउने खालको क्रियाकलापहरू, घटनाहरू, गतिविधिहरू भइरहँदाखेरि सरकारको प्रतिनिधित्व गर्ने, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले आएर सदनमा आएर जवाफ दिनुपर्ने आवश्यकता हो कि होइन? उहाँले यत्रो महत्त्वपूर्ण अवस्थामा पनि उहाँ आज उपस्थित नहुने, उहाँको चाहिँ उपस्थिति नदेख्दाखेरि चाहिँ हामीले यो सदन उहाँको उपस्थिति बिना सदन चल्दैन भनेर हो।
मान्छे जसरी चाहिँ हामीले सभामुखको प्रसङ्ग सुन्यौँ, उहाँले भन्नुभयो कि सदन चल्न दिउँ र आज गृहमन्त्री आउनुहुन्छ, गृहमन्त्रीजीले सम्बोधन गर्नुहुन्छ, तपाईँले सभा चल्न दिनु होला भने र सँगसँगै भोलिबाट चाहिँ प्रधानमन्त्रीले
उहाँले आफै भन्नुभयो सडक रोइरहेको छ, आज हामी आज यसै विषयमा कुरा गरौँ, प्रधानमन्त्रीज्यूले जवाब दिइहाल्नुहुन्छ नि, 2-3 दिन पछाडि दिनुहुन्छ
भोलि चाहिँ प्रधानमन्त्रीले दिने भन्ने कुरा रहेछ।
यस्तो संसद भनेको चाहिँ नि आएर कुरा उठायो अनि संसदमा अब त्यो लाइभ रेकर्डेड भएको कुरा ए सदनमा आवाज उठाएछन्, सांसदहरूले आवाज उठाएछन् भनेर जनतालाई थुमथुम्याउने विषय होइन।
भन्ने विषयमा,
सरकार उत्तरदायी हुने विषय हो। सरकारले आएर यत्रा भएका घटना गतिविधिका बारेमा जवाफ दिनुपर्ने विषय हो। आज संसदले प्रश्न गरिरहेको छ, आज चाहिँ संसदमा चाहिँ धेरै प्रश्नहरू उठिरहेका छन् भनेदेखि सरकारले ती प्रश्नहरू जवाफ दिन आउने हो। त्यसकारणले टिभीमा देखाउनको लागि कसैलाई जनताका कुरा संसदमा उठ्यो भन्नको लागि मात्रै होइन, जनताले उठाएका जनताका आवाजहरू हामीले राखेका कुराहरू प्रश्नका रूपमा राख्छौँ र त्यसमा सरकारले जवाफ दिनुपर्छ।
टिभीमा देखाउने कुरा गर्नुभयो र आज मात्रै चाहिँ युट्युब च्यानलमा जुन हाम्रो सधैँ लाइभ आउने गर्थ्यो संसद को तर्फबाट, आज रोकियो। आज किन रोकियो? माओवादीले त यसलाई नियोजित रूपमा रोकेर हाम्रो आवाजलाई चाहिँ बाहिर जान नदियोस् भनेर चाहिँ रोकेको भनेर नियोजित भन्नुभएको छ। भित्रै चाहिँ हामीलाई घेरेर पिट्ने योजना पनि छ भनेर भन्नुभएको थियो माधव सापकोटाले।
कारण त्यही हो त।
त्यस्तै हो, त्यस्तो माहौल थियो हिजो के अरे आज?
होइन, आजको त्यहाँको परिस्थिति सामान्य चाहिँ थिएन, किनभने जरुर आज प्रतिपक्ष आज मात्रै उठेको पनि होइन, विगत केही दिनदेखि हाम्रो अडान छ प्रधानमन्त्रीले आएर जवाफ नदिउन्जेलसम्म हामी यो सदन चल्न दिँदैनौँ। किनभने सदन यदि चल्छ भनेदेखि सदनको औचित्य त्यति बेला मात्रै हुन्छ जति बेलामा सरकारका गतिविधिहरू संसदसँग उत्तरदायी हुन्छ, होइन भनेदेखि त आज होइन, अब त्यस्तो चर्काचर्की चाहिँ एकदमै चर्कै थियो।
होइन, आज भौतिक आक्रमणकै अब अवस्था थियो त्यो भित्र माओवादीले भने जस्तै।
आज सत्ता पक्षको साथीहरू पनि धेरैजना उठेर अलि चर्काचर्की गर्दै हुनुहुन्थ्यो, त्यसकारणले अवस्था यही थियो भनेर भन्न त
लाइभ किन आज सञ्चालन गरिएन होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भन्नुभयो जस्तो अब केही नियोजित पनि हुन सक्ला, तर केही प्राविधिक पनि हुन सक्ला। यद्यपि मैले त्यसबारेमा बुझ्न पाएको छैन र नबुझेको कुरामा मैले प्राविधिक साथीहरूसँग कुरा गरेको छैन।
होइन, फेरि राजसपाले नै यसलाई चाहिँ सम्भवतः यो लाइभ चाहिँ जानुपर्छ भनेर भनिसके पश्चात पछि चाहिँ अपलोड रेट चाहिँ गरियो, अपलोड चाहिँ गरिएको छ भिडियो। यद्यपि लाइभ नआउनु चाहिँ अलिकति शङ्कास्पद जस्तो लागेर मात्र सोधेको।
हो, त्यो लाइभ नगर्न मिल्दैन। यदि नियोजित हो, यदि चाहिँ यो संसदका गतिविधिहरू यस्तो भइरहेको छ नदेखाउँ भन्ने यदि कसैले सोचेको छ, यदि संसद सचिवालयलाई पनि त्यो लागेको हो भने त्यो चाहिँ गलत हो, त्यो हुन दिनु हुँदैन। अहिलेको यो पछिल्लो जानकारीको बारेमा त्यति मजाले के हो आधिकारिक भन्ने स्पष्ट आइसकेको छैन, तर नियोजित रूपमा त्यहाँ अब सदन चलेको छैन, अब यो यस्तो अवस्था आयो, यो लाइभ चाहिँ नदेखाउँ भन्ने लागेको हो भने त्यो गलत हो।
आज जस्तो कि तिनकुनेको विध्वंसलाई लिएर राप्रपालाई टार्गेट गरिरहेछ र राप्रपाले भनिरहेको छ राजावादी म हुँ भनेर राजेन्द्र लिङ्गदेनले छाती ठोकेरै भन्नुभएको छ आज संसदमा। किन चाहिँ नि यो अब गणतन्त्रवादी भर्सेस राजावादी भइरहेको बेला राप्रपालाई नै अहिले केन्द्रमा राख्ने हो कि त्यो विषयवस्तुलाई चाहिँ किन भयो, कसरी भयो, त्यसमा चाहिँ बहस छेड्नुपर्ने हो? आज
यसलाई म समग्रतामा के भन्न चाहन्छु भने अस्ति जो शुक्रबारको दिनमा नेपालको इतिहासमा जो किसिमको घटना भयो त्यो नेपालको लोकतन्त्रको शिर नुराउने खालको जो घटना हो। किनभने नेपालमा 62-63 को जनआन्दोलनपछि हामीले अपेक्षा गरेको यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ समाज, यस्तो खालको अवस्था हामीले कहिले पनि परिकल्पना गरेका होइनौँ।
सेना नै उतार्नुपर्ने।
त्यसकारणले अस्ति जे भयो त्यो अनुचित भयो, त्यो कसैलाई पनि त्यो घटनाले फाइदा पुर्याएको छैन।
त्यो कसले जित्यो, कसले हार्यो भन्नुहोस्। त्यहाँ यो दुई दुईवटा आन्दोलनहरूलाई चाहिँ स्वीकृति दिएको अवस्था थियो। त्यस्तो अवस्थामा अब सरकारका आफ्नै बानाबाजीहरू होलान्, आफ्नै तरिकाले जवाफहरू दिने उत्तरहरू तयार होलान्, चाहिँ लेखिएका उत्तरहरू हुन सक्लान्, तर दुई दुई ठाउँमा आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ जे खालको घटना भयो यसले के देखाउँछ? कसले जित्यो, कसले हार्यो? गणतन्त्रवादीले जित्यो कि राजावादीले जित्यो? कसले जित्यो त? यो जवाफ कसैसँग पनि छैन। यदि कसैले हार्यो भनेदेखि त नेपाली जनताले हार्यो नि।
अच्छा, त्यहाँ ठुलो क्षति भएको छ, सञ्चारकर्मीको ज्यान गएको छ होइन, अब यसको जिम्मेवार चाहिँ को हुन्छ?
आज डेफिनेटली त्यो मेरै त्यो म भन्दैछु, त्यो मेरै निर्वाचन क्षेत्र पनि हो।
मानिलियो जिम्मेवारी कसले लिनुपर्छ?
म त्यही ठाउँमा निर्वाचित भएर आएको प्रतिनिधि भएको हिसाबले म के भन्छु भने आज तपाईँले देख्नु भएको छ त्यो घर जलेको छ, त्यहाँ एउटा स्टेसनरी जलेको छ, त्यहाँ एकजना चौधरी दाई हुनुहुन्छ, मुकुल चौधरी भन्ने हुनुहुन्छ, उहाँले केही समय अगाडि मात्रै त्यो पसल खरिद गर्नुभएको, लगभग 50 लाख रुपियाँ जति उहाँले ऋण लिएर त्यो आफ्नो पसल जोड्नु भएको थियो। त्यो चौधरी दाईको आज त्यो राख जलाएर राख पार्दाखेरि कसले जित्यो? आन्दोलनकारीले जित्यो कि अथवा सरकारले जित्यो कि कसले जित्यो त्यो? अनि त्यसपछि तपाईँले हेर्नुभयो भने त्यो अर्को त्यो रोयल ब्याङ्क्वेट भन्ने त्यो होटल पनि त्यहाँ जलेर त्यहाँ तहस नहस भएको छ।
तहस नहस
अब त्यहाँ लुटपाटै भएको छ, त्यहाँ करोडौँको चाहिँ सामानहरू, कफी मेसिनहरूदेखि लिएर त्यहाँभित्र भएका कुराहरू लुटेको कुराहरू आइरहेको छ।
भाटभटे नै लुटिए।
त्यहाँ अरू घरहरू हेर्नुहोस् चकनाचुर भएको छ। त्यहाँ अरू त अरू छोडिदिनुहोस्, त्यहाँ ल फर्म थियो, त्यहाँ सहकारी थियो। सहकारी भनेको जनताको धन सुरक्षित तरिकाले राख्ने भनेर राखेको इन्स्टिट्युसन हो नि। त्यहाँको ल्यापटपहरू चोरी भएको छ, अब डेटाहरू कहाँ खोज्न जाने? त्यत्रो भएको लस हेर्नुहोस्। तपाईँको अर्को यहाँ जडीबुटी प्रशोधन केन्द्र हेर्नुहोस्, कसैले जिते भनेर लागेको छ भनेदेखि त्यो कसैले पनि जितेको छैन, नेपाली जनताले हारेको छ।
प्लाई फ्याक्ट्रीमा पनि अब
त्यो हामीले तिरेको करबाट चल्ने सञ्चालन हुने एउटा इन्स्टिट्युसन हो नि, तर आज जलेर राख भयो, घाटा कसलाई भयो भन्नुहोस्। त्यसैले यो आन्दोलनमा जे खालको गतिविधि भयो त्यो विशुद्ध एकदम नेपाली इतिहासमै, नेपालको लोकतन्त्रमै शिर नुहाउने खालको चाहिँ घटना भएको छ। यो कसरी भयो, कसका कारणले भयो, कसले त्यो अपराधिक क्रियाकलाप गर्यो, त्यो सबै कुराको जवाब चाहिँ सरकारले दिनुपर्छ।
मान्छे हो, सदनमा भएका दलहरूले बडो सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, तर यो लोकतन्त्रको संविधान जसरी बनाइयो या गणतन्त्रको संविधान बनाइयो, गणतन्त्रको संविधानमै रहेर एकजना पत्रकार जल्नु परेको छ, अर्थात् गणतन्त्रको संविधान पनि जलेको छ आज।
सरकारले रेस्पोन्सिबल भएर त्यसको बारेमा भन्नुपर्छ। हो
यसलाई तपाईँले एकजना पत्रकार जिउँदै जलिरहँदाखेरि कसरी लिनु भएको छ? यसबारे चाहिँ सदनमा तपाईँहरू कतिको आवाज उठाउनुहुन्छ?
होइन, डेफिनेटली हामी एकदमै त्यो दिनको हामीलाई धेरैजनाले भने तिमीहरूले आन्दोलनमा कतै पनि बोलेनौ, तिमीहरू के हौ भनेर स्पष्टताको प्रश्न हामीलाई गरे। तर स्पष्टताको प्रश्नभन्दा महत्त्वपूर्ण कुरा त नेपाली जनताको सुरक्षाको कुरा प्राथमिकता होला नि। त्यसकारणले त्यो दिनमा जे घटना भयो त्यो उचित घटना थिएन। त्यो जसले घटाउन प्रयत्न गर्यो, जो जो त्यसमा संलग्न छन् तिनीहरू सबलाई लिएर आएर कारवाहीको दायरामा लिएर आउनुपर्छ। एउटा पत्रकार, श्रमजीवी पत्रकार, के थियो उहाँको दोष? उहाँको केही पनि दोष थिएन। उहाँ एउटा चाहिँ आफ्नो कर्म गर्न जाँदै गर्दाखेरि उहाँ जलेर मर्नुपर्ने स्थिति आइलागेको छ। त्यसमा सरकारको कमजोरी सिधासिधी देखिन्छ। त्यहाँ आन्दोलनकारीहरूले गरेका हुन् कि कसले गरेका हुन् भन्ने त्यो गर्ने मान्छेलाई पनि खोज्न पर्यो। सरकारले मैले सक्दिनँ भन्न पाउँदैन, किनभने यत्रो यो राजधानी हो, यो राजधानीमा सुरक्षा संयन्त्र बलियो छ, कडा छ भन्ने विश्वास हुन्छ। यो राजधानीमा यस्तो खालको घटना भइरहँदै गर्दाखेरि सरकारले कसले गरेको भन्ने कुरा पत्ता लगाउन सक्दैन भने सरकारको औचित्य रहँदैन। त्यस कारणले कसले गरेको पनि पत्ता लगाउनु पर्यो। त्यो घटना हुन नदिनको लागि सरकारले रोक्नु पर्थ्यो। यसले के देखाउँछ भनेदेखि सरकारको सुरक्षा संयन्त्र चाहिँ साह्रै फितलो छ, कमजोर छ।
मान्छे तपाईँ पूर्व सञ्चारकर्मी, त्यो भएको कारणले गर्दा एउटा थप प्रश्न पनि गरिहालेँ। जसरी चाहिँ हाम्रो देशमा चाहिँ पत्रकारिता र पत्रकारका ज्यान चाहिँ एकदम जोखिममा रहन्छ हर बखत, सँगसँगै सुरक्षा संयन्त्र दिँदैन मिडिया हाउसहरूले, समयमा तलब दिँदैन र सञ्चार मन्त्री चाहिँ मुखदर्शक बनेर बस्छ। प्रेस काउन्सिल, त्यसको सूचना विभाग लगायत लगायत जति पनि हाम्रा निकायहरू छन् मौन छन्, मौन बस्छन्, राजनीतिकरण गरिन्छ। कहिले कसले प्रेस सेन्टरको आवाज उठाउँछ, कसैले युनियनको आवाज उठाउँछ, कसैले चौतारीको आवाज उठाउँछ। तपाईँ आफै पनि पूर्व सञ्चारकर्मी हुनुहुन्छ, यसलाई तपाईँहरूले कहिलेसम्म चाहिँ नि सम्बोधन गरिसक्नुहुन्छ? सञ्चार मन्त्रीलाई कहिलेसम्म जवाफदेही बनाउनुहुन्छ? यसमा तपाईँहरू सशक्त भएर उभिनुहुन्छ? तपाईँहरू वैकल्पिक शक्ति हो।
अस्ति भएको घटनामा त्यहाँ सबैको मैले भने नि त्यो क्षति चाहिँ नेपाली जनतालाई परेको छ क्या। त्यहाँ श्रमजीवी पत्रकारले जलेर मर्नुपर्ने स्थिति आयो, त्यहाँ पत्रकार दिनेश गौतमको चाहिँ खुट्टा भाँचेको स्थिति आयो, त्यस पछाडि त्यहाँ सबिन महर्जन भन्ने एकजना चाहिँ आन्दोलनकारी हुनुहुन्थ्यो, तर आन्दोलनकारी भए पनि उहाँ नेपाली नागरिक हो नि, उहाँको चाहिँ त्यहाँ गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
हो,
यसरी हेर्दाखेरि त यहाँ कसको लडाइँ हो थाहा छैन, तर मर्नु त नेपाली जनता पर्यो नि, घाटा त नेपाली जनतालाई पर्यो नि। त्यो 30 लाख रुपियाँ बिचरा ब्याङ्कबाट सहकारीबाट कहाँबाट लिएर आएर ऋण गरेर त्यो स्टेसनरी खोलेर बस्ने त्यो हाम्रो चौधरी दाईको पसलको क्षतिपूर्ति कसले तिर्छ? कसैले गर्दाखेरि चाहिँ मैले यो सम्पूर्ण विषयमा चाहिँ राज्य जवाफदेही हुनुपर्छ, क्षतिपूर्तिका विषयमा स्पष्ट हुनुपर्छ, पत्रकारका विषयमा अब कहीँ जाँदै गर्दा रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने त एउटा गम्भीर प्रश्न त आइलाग्यो नि त।
त्यो त छँदैछ। म्यानेजर, मैले सोध्न खोजेको पत्रकारिताको विषयमा चाहिँ ठ्याक्कै
मान्छेले सोच्न बाध्य बनायो नि त, कहीँ केही हुँदै गर्दाखेरि रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने कुरा त हरेक पत्रकारलाई सोच्न बाध्य
सोच्न बाध्य बनायो।
मिडिया हाउसहरूलाई कम्पलसरी बनाउन सकिँदैन सेफ्टी गार्डहरू दिनलाई, सेफ्टी गार्ड, हेल्थ इन्सुरेन्स लगायत लगायत कुराहरू
बनाएको छ नि। सकिन्छ, किन नगराउने? यदि कसैले सक्दैन भनेदेखि डेफिनेटली गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। यदि कसैले ती न्यूनतम आधारभूत आवश्यकताहरू पालना गर्दैन भने त्यस्ता मिडिया हाउसहरूलाई बन्द गर्ने भन्ने खालको पनि सरकारको चाहिँ आफ्नो स्पष्ट तयारी हुनुपर्छ।
हो। यसमा सञ्चार मन्त्रीहरूलाई तपाईँले जवाफदेही बनाउनुहुन्छ?
जवाफदेही बनाउन हामी निरन्तर प्रश्न सोधिरहन्छौँ।
जस्तो अन्तिममा मान्यजी एउटा प्रश्न, अब तपाईँहरूको पार्टीको कुरा पनि अहिले व्यापक चर्चामा छ, सभापतिको फेरि पुनर्बहाली सभापतिमै भयो भन्ने कुरा पनि छ, यो के हो? सभापतिज्यू आउनु भएको अब
होइन, अब भोलिको केन्द्रीय समितिमा यसका कुराहरू धेरै स्पष्ट भएर आउँछन्। अब केही समयसम्म अब उहाँलाई चाहिँ पक्राउ गरिएको थियो, उहाँ हिरासतमा बस्नु पर्यो केही समयसम्म। उहाँको अनुपस्थितिमा काम कारबाहीहरू पार्टीको निरन्तर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि कार्यवाहक तोकिएको हो। तर अब अहिलेको परिस्थितिमा उहाँ अब फर्किनु हुन्छ, किनभने अदालतले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाएको स्थिति छैन। अदालतकै आदेशबाट उहाँलाई चाहिँ यसरी हेर्दाखेरि उहाँलाई पूर्वपक्षमा नपठाइसके पछाडि उहाँ आफ्नो रेगुलर काम कारबाहीमा फर्किन सक्नुहुन्छ। कानुनले पनि त्यो दिएको कुराहरू हो।
संसदमै पनि आउनुहुन्छ
अब संसदको विषयमा चाहिँ अब संसद सचिवालयले अहिलेसम्म अब निलम्बनको कुराहरू अझै पुनर्विचार गरिसकेको स्थिति छैन। यद्यपि हामीले भनिरहेका छौँ संसदलाई पनि पुनर्विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेर। अब हेरौँ उहाँहरूको के हुन्छ डिसिजन, नभए अब हामी अदालतकै ढोका पनि ढकढकाउन जानुपर्ने हुनसक्छ।
भनेको अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको बैठक पछाडि के होला।
भोलि, अब भइसक्यो, न्युजै आइसक्यो नि। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्,
हस् हस्। यो पछिल्लो समय दुई दुईवटा आन्दोलनलाई स्वीकृति दिने खालको परिपाटी, त्यो खालको प्र्याक्टिसहरू चाहिँ अहिले सामान्य लिन थालिएको छ। अनि एउटा आन्दोलन चाहिँ कहाँ गर्ने भन्दा तिनकुनेमा गर्ने भन्ने खालको एउटा भाष्य निर्माण हुन थालिसकेको छ। त्यही नजिर स्थापित होला जस्तो चाहिँ देखिन थालेको छ। तर सरकारलाई म यहाँ एकदम गम्भीर खबरदारी के गर्न चाहन्छु भने त्यो तिनकुने खाली जग्गा देखाएको छ नि, त्यो खाली जग्गा कसैको चाहिँ सरकारको सम्पत्ति होइन। आजसम्म सरकारले त्यो तिनकुनेका जग्गा धनीहरूको मुआब्जा दिइसकेको छैन। मुआब्जा त्यो एक हिसाबले अतिक्रमण नै हो भन्न पर्छ, किनभने त्यो उहाँहरूले नै कब्जा जमाएको जस्तो हो।
सरकारले अतिक्रमण गराएछ होइन? अतिक्रमण।
अहिलेसम्म मुआब्जा नदिएपछि त त्यो जग्गा धनीहरू आजसम्म मेरो मुआब्जा आएको छैन भनेर त्यहाँ उहाँहरू चाहिँ रोएर बस्नु परेको स्थिति छ। त्यस कारणले त्यो व्यक्तिका जग्गामा जबसम्म सरकारले मुआब्जा दिँदैन त्यहाँ स्वीकृति दिने अधिकार सरकारलाई कसले दियो? एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ सरकारले आन्दोलन कहाँ गर्ने भन्ने कुरा स्वीकृति दिँदै गर्दाखेरि सबै कुरा हेर्नुपर्छ कि पर्दैन?
रोक रोक रोक, मलाई चाहिन्छ है,
तपाईँलाई म भन्छु, हिजोको त्यो ओभरअल घटनाक्रममा हाम्रो त्यहाँको स्थानीयहरूले भन्नुभएको छ त्यहाँ आन्दोलनकारीहरूले पेट्रोल पम्प जलाउनुपर्छ, त्यहाँ नागरिक उड्डयन प्राधिकरण जलाउनुपर्छ, आयल निगम जलाउनुपर्छ भनेर त्यहाँ कानले सुनेको भन्ने कुरा स्थानीयहरूले भन्नुभएको छ।
यति ठुलो इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ,
त्यहाँनिर आयल निगम जल्यो भनेदेखि काठमाडौँ के हुन्छ? त्यहाँ पेट्रोल पम्प कुनै जल्यो भने काठमाडौँ के हुन्छ? त्यस कारणले आइन्दादेखि त्यो तिनकुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु। त्यो तिनकुनेमा आन्दोलन गर्न ठाउँ होइन, आन्दोलन गर्नको लागि सर्टेन ठाउँ तोकियोस्, तर तिनकुने हुँदैन, त्यसको संवेदनशीलतालाई हेरियोस्।
यो ठाउँमा त म रोक्छु, उहाँ जानुहुन्छ कि फेरि।
त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति पनि आगो लागेर केही समय प्लेनहरू चाहिँ होल्ड हुनु परेको थियो। त्यहाँ आयल निगम जस्तो मैले पटक पटक भनेको छु, त्यो आयल निगमलाई
देशकै सबैभन्दा धेरै ठुलो पेट्रोल भण्डारण गरिएको ठाउँ हो त्यो एउटा
धेरै ठुलो भन्दा नि अब केन्द्रीय नै त्यही हो नि, हाम्रो त्यो आयल निगम, सेन्ट्रल आयल निगम त्यहाँ छ। एयरपोर्टको छेउमा त्यो सेन्ट्रल आयल निगम हुनु हुँदैन भनेर पटक पटक आवाज उठाइरहेको छु मैले। त्यहाँ त्यो सौर्य विमानको अस्ति जुन एक्सिडेन्ट भयो, त्यो केही गरी त्यहाँ खसेको भए के हुन्थ्यो? त्यो हरेक दृष्टिकोणबाट असुरक्षित छ। त्यहाँनिर आन्दोलन गर्ने आगोजन्य क्रियाकलापहरू गर्नको लागि उपयुक्त छैन। आन्दोलन जस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर सरकारले सचेतता अपनाउने हो। आइन्दादेखि तिनकुने क्षेत्र, सिनामङ्गल क्षेत्र, कोटेश्वर क्षेत्र, त्यो एरियामा आन्दोलन गर्नको लागि सरकारले स्वीकृति दियो भने त्यसको विरुद्धमा म उभिन्छु। तिनकुने भनेको कसैको आन्दोलन गर्ने ठाउँ होइन, त्यो जनता
अब रणमैदान बन्नु हुँदैन।
बालेनजीको साथमा उभिनुहुन्छ, उहाँ पनि त्यहीँको हुनुहुन्छ, तपाईँ पनि त्यहाँ।
होइन। डेफिनेटली हामी एउटै हो। बालेन शाह मेरो चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँ म उहाँको क्षेत्र त्यो 2 नम्बर क्षेत्रको म प्रतिनिधि सभा सदस्य भएँ।
प्रतिनिधित्व गर्नु।
बालेनजी हामी सबैको एउटै मत हो। त्यो ठाउँमा चाहिँ हामीले संवेदनशीलताको साथ हेरिरहनुपर्छ। त्यहाँ अन्नपूर्णमा जानेर आगो लगाउने प्रयत्न भयो, त्यहीँको मुनि छ पेट्रोल पम्प।
तर यो सरकारको ध्यान त्यति पनि पुग्दैन रहेछ कि यो ठाउँमा यति संवेदनशील छ, यो ठाउँमा चाहिँ तोक्नु हुँदैन भन्ने।
त्यस कारणले मैले भनिरहेको छु, सरकारको संवेदनशीलता, सुरक्षा संवेदनशीलता त जिरो भयो। तपाईँको गृह मन्त्रालयले भनेको छ, गृह प्रशासनले भनेको छ 4000 जना चाहिँ मान्छे छन्, कार्यकर्ताहरू छन्, आन्दोलनकारीहरू छन् भनेर उसैले भन्छ। जब 4000लाई व्यवस्थापन गर्न सक्ने शक्ति राजधानीमा रहेन रहेछ भने हामीले सरकारसँग के अपेक्षा गर्ने? अनि अर्को कुरा तपाईँलाई म अर्को पनि स्मरण गराउँ, चाहे त्यो आन्दोलनको समयमा होस्, चाहे त्यो विपत्तिको समयमा होस्, कहिले पनि हाम्रो सुरक्षा संयन्त्र दह्रो भएर आएको छैन। तपाईँले सम्झिनुहुन्छ भने नक्खुमा जति बेला त्यो असोजमा एकदम बाढी गएको थियो, 4 घन्टा एउटा मान्छेले मलाई उद्धार गर्नुहोस् भनेर त्यो टिनको छानामा आएर उद्धार माग्दै गर्दाखेरि 4 घन्टासम्म पनि उद्धार नभएर बगेर मर्नु परेको स्थिति थियो। यहाँ कोही मान्छे सुरक्षाकर्मीको अनुपस्थितिका कारणले कोही पत्रकार जलेर मर्नुपर्छ, कोही एउटा आम नागरिक बगेर मर्नुपर्छ भनेपछि यो हाम्रो सुरक्षा संयन्त्रमा प्रश्न गर्ने बेला आएन। यो सरकारको सिधासिधी यसमा चाहिँ असक्षमता देखिन्छ। गृहमन्त्रीज्यूले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यसरी आफूले सकिँदैन भने छोडिदिने हो, तर यसरी असक्षम खालको नेतृत्व गरेर आम नेपाली जनताले आफ्नो ज्यानको चाहिँ बलि चढाउनु पर्ने स्थिति सिर्जना गर्नु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। हस् मान्यज्यू, स्वागत छ।
धन्यवाद।
अब यो देशको राजनीति कतातिर जाँदैछ, यो अवस्था हिजो जुन 15 गतेको अवस्था देखियो, यसलाई कसरी हेरिरहनु भएको छ यहाँहरूले?
यो प्रतिगमनतिर जाने चाहिँ अभियान हो, यो सिधै
प्रतिगमनको अधिक
प्रतिगमनतिर जाने अभियान हो यो। मैले 79 साल पुस 25 गते पहिलो संविधान के संसदको सम्बोधनमा मैले भनेको थिएँ, अब राज्य सत्तामा लामो समय बसेर रजाइँ गरेका स्वर्गीय आनन्द लिएकाहरूले त यो लोकतन्त्र यो गणतन्त्रलाई सिद्ध्याउन प्रयत्न गरिरहन्छन्। यो नेपालमा सन्दर्भमा होइन, फ्रान्सदेखि लिएर संसारका धेरै देशमा आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई त उनीहरूले षड्यन्त्र गरिरहन्छन्। त्यो कामलाई सहयोग गर्न स्वयं लोकतन्त्र र गणतन्त्रको लागि लडेकाका क्रियाकलाप, नीति, आचरणबाट यो लोकतन्त्र हाम्रो गणतन्त्र अप्ठ्यारा छ है, होसियार भनेर मैले त उति बेलै भने हो।
जस्तो त्यो घटना घट्यो, त्यसपछि आज पनि संसद चल्न सकेन, प्रधानमन्त्रीले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ सदनमा आएर जवाफ दिनुपर्ने, प्रतिपक्षले माग गर्दा पनि आउनु भएन। यो प्रधानमन्त्रीको कदमलाई कसरी हेर्नु भएको?
त्यही त, त्यो गैर जिम्मेवार हो। पहिले पनि उहाँले दुधैचोटि संसद भत्काएर मुलुकलाई प्रतिगमनतिर लानै खोजे हो। हामीले 5 दलीय गठबन्धन गऱ्यौँ, आखिर तपाईँ चाहिँ प्रतिगमन केही हदसम्म चाहिँ हार्न पर्यो। अनि फेरि चाहिँ पटक पटक प्रचण्डजी नै जानुभयो बालकोट ल मन्त्री खान, प्रधानमन्त्री खान। नेपालका राजनीतिक पार्टीहरूलाई जुनसुकै मूल्य चुकाएर पनि पद चाहियो, सिद्धान्तको कुरा भएन, नैतिकताको कुरा भएन, इमान जमानको कुरा भएन। जे गरेर भए पनि पद, जे गरेर भए पनि तपाईँको चाहिँ नि अनि पद भजाएपछि अनि पारिवारिक तपाईँको चाहिँ व्यवस्था, निजी व्यवस्था, यसले गर्दाखेरि अब प्रतिपक्षले तपाईँको विरोधीहरूले त लोकतन्त्र गणतन्त्र विरोधीहरूले त हमेसा लोकतन्त्र भत्काउन, गणतन्त्र भत्काउन, आफ्नो गुमेको स्वर्ग फिर्ता लिन त उनीहरूले कोसिस गर्छन्, यो संसारै भएको कुरा। तर लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको जो आचरण छ, जुन चरित्र छ, जुन व्यवहार छ, राजनीति देश जनताप्रतिको जो उनीहरू निष्ठामा कमी आएछ, धराशयी भएको छ, त्यसका कारणले प्रतिगामीहरूको मनोबल बढ्या हो।
जस्तो दुईजनाको त चाहिँ हत्या भयो अथवा मृत्यु भयो आन्दोलनका क्रममा, जसको चाहिँ नेतृत्वकर्तालाई अहिले चाहिँ नजरबन्दमा राखिएको छ, केही कमान्डरहरूलाई खोज्ने कार्य छ, कतिले चाहिँ अब पूर्व राजालाई पनि त्यसरी छोड्नुहुन्न, उनी नै सलबलाका कारणले गर्दाखेरि यो भनेका छन्। कसरी हेर्नु भएको छ, के गर्ने अब ज्ञानेन्द्रलाई?
होइन, त्यो त कोही मान्छे चाहिँ यो देशको कानुन नियम मानेर बस्यो भए त त्यो अपराध अनुसारको चाहिँ सजाय पाएन भने त दण्डहीनता हुन्छ नि। साधारण मान्छेले त्यही काम गर्यो भने ऊ चाहिँ सजायको भागी हुने। अनि चाहिँ कुनै बेला सत्तामा शक्तिमा बसेर सत्ताको रसास्वादन गरेकाले जे गरे पनि केही नहुने हो भने त यो कानुन किन चाहियो, विधान किन चाहियो, नियम किन चाहियो? जोसुकै होस् लोकतन्त्र गणतन्त्रको चाहिँ खिलाफमा जाने, त्यसलाई सिद्ध्याउन जानेहरूलाई चाहिँ चोखो छोड्न हुन्न।
जस्तो मान्यज्यू 15 गते
ज्ञानेन्द्रमाथि छानबिन गर्न अहिलेको सरकारले सक्ला, त्यो ल्याकत राख्ला? केपी ओलीको सरकारले त्यति दम राख्छ भन्ने विश्वास छ तपाईँलाई?
सक्छ
सक्नुपर्छ, सक्दैन भने तपाईँ चाहिँ नि अरूलाई छोडिदिनु, सक्नेलाई छोड्नुपर्छ।
फेरि देश रणभूमि बनाउने, फेरि देशलाई
होइन, रणभूमि कसले गर्दा बन्यो रणभूमि? यिनी सत्तामा शक्तिमा गएर देश लुट्नु पर्ने, यिनका आफ्ना स्वार्थ पुरा गर्नुपर्ने, निजी स्वार्थ पुरा गर्नुपर्ने। 5 वर्षमा 31 लाख चाहिँ नेपाली युवाहरू तपाईँ जस्ता विदेश भागेका छन्। हेर्नुहोस्, भनेपछि देशलाई औद्योगिकरण गर्नुपर्ने, कृषि क्रान्ति गर्नुपर्ने, देशको राष्ट्रियता जोगाउनु पर्ने, विशुद्ध चिन्ता र चिन्तन भनेको कसरी कमाउने।
जस्तो मान्यज्यू, यो 15 गतेको घटना अहिले एक अर्काको आरोप प्रत्यारोप लाग्दैछ, यो जिम्मेवार सरकारले लिनुपर्छ भन्दैछन् यति राजावादीको समूहहरूले, र उहाँहरूले यो राजावादीको अराजकताका कारणले यो भएको भनिरहँदा यो दोषी यो घटनाको पछाडि, यो रण मैदान बन्नुको पछाडि कसको कारण छ, मुख्य कारण को हो त्यो प्रतिगामी?
प्रतिगामीहरूको सत्ता होइन होइन, तिनै हुन् नि लोकतन्त्र गणतन्त्र खान हिँडेका नि। यो त हाकै छ नि, तपाईँले कसलाई सोध्नुहुन्छ प्रतिगामी भने? त्यस कारणले त्यत्रो घटना त्यहाँ दिनदहाडे हुँदाखेरि यो कति नालायक सरकारको त्यो रोक्नु पर्दैन। उनीहरूले चाहिँ बङ्गलादेशको हालत गरेर श्रीलङ्काको हालत गरेर फेरि गद्दीमा बस्ने सपना देखिरहेका छन्। त्यो कुरा त मैले पोहोरै पनि भनेको थिएँ, तिमीहरू सतर्क हुने होइन, तिमीहरू सजग हुने होइन, विगतका गल्ती कमजोरी सराउने चाहिँ सच्याउने होइन भने त्यो बङ्गलादेशको बाढी तिम्रा देशमा पनि आउँछ भनेर म रेकर्डै छ नि त। आगे आएन। उनीहरूले के भने बङ्गलादेशमा यस्तै आगजनी गरेर लुटपाट गरेर हत्या हिंसा गरेर चाहिँ शेख हसिना भाग्न पर्यो, भागिन् उनी होइन। सिरियामा त्यही भयो। त्यसो त्यो देखाएका छन् नि।
ए भनेको त्यो बाढीको भेल यता पनि आइसक्यो
होइन आउँछ भने मैले पोहोरै भनेको होइन, एक प्रकार बाढी नै हो नि।
भनेको आएको आएन, त्यो आउने अवस्था आयो।
बङ्गलादेशमा आए, बङ्गलादेशमा जसरी त्यहाँका शासकहरूलाई लखेटे तिनका कुशासनले गर्दाखेरि त्यस्तो भएको हो। अब यहाँ पनि त्यही बङ्गलादेशको नक्कल गर्नु खोजेको हो, तर 15 गते सफल भएन त्यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद। हस्,
धन्यवाद।
को हो तपाईँहरूले भन्दा तपाईँहरूले नै खिचेको मिडियामा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब सरकारले धेरै नखोजिन्छ, जनता आवेशमा आइसक्यो। हाम्रो 6:30 बजेसम्म अल्टिमेटम हो, देशभरि राको जुलुसको कार्यक्रम हुन्छ।
तर तपाईँहरू थाक्नुभयो, गल्नुभयो, 100 भन्दा बढीलाई चाहिँ अहिले धरपकड भइसक्यो भन्ने पनि यहाँ आइरहेछ कुरो।
1 लाख गरे पनि हामीलाई फरक पर्दैन। अर्को चाहिँ 10 लाखको रूपमा चाहिँ जनता सडकमा उत्रिनको लागि तयार भइकन बसिसकेको छ।
धरपकड जारी छ माननीयज्यू।
त्यो के फरक पर्यो र? त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छन्।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो त्यसो भए? सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थोप्नुहुन्छ।
अब कति रण मैदान बनाउने मान्यज्यू, रण मैदान कति भूमि बनाउने, 3 कुने भइसक्यो, अब कति बनाउने?
सुन्नुहोस् सुन्नुहोस्, तिन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन? तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीलाई चाहिँ कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेभल र ब्लू लेभल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्, सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो। धन्यवाद।
मान्यज्यू, हामी अलिकति त्यही भएर जसरी चाहिँ यो विध्वंस दिन जसरी भड्क्यो या त भनौँ तिनकुनेमा जसरी चाहिँ एकाएक यस्तो अवस्था आयो, यसको सुरुवात चाहिँ कहाँबाट भयो ठ्याक्कै भनिदिनुहोस्।
कहाँबाट भयो भनेदेखि सरकारले सबै नाकाबाट रिपोर्ट लिइराखेको थियो। तिन कुनेमा त जुन बेलामा टियर ग्यास हानेको थियो जम्मा 20-25% मात्र जनता उत्रेको त्यो भित्र थियो। अब त्यो विशाल जनसागर चाहिँ त्यहाँ भेला भएपछि थ्याक्न सक्दैन भने भिजिलान्ते र सरकारले जानी जानिकन टियर ग्यास त्यो पनि मञ्चमा हानेको छ। तपाईँले पनि देखेको छु, मैले पनि देखेको छु।
सुरुवातमा त्यो राष्ट्रगान गाउँदै गर्दाखेरि जुन झरेको छ स्टेजमा आश्रु ग्यास, सुरुवात नै त्यहीँबाट भएको हो, त्यही हो सुरुवात बिन्दु
त्यहाँबाट भागाभाग भएन र मान्छे।
तर यहाँ त जस्तो
भनेको सुरुवात नै त्यही हो।
त्यो बिचरा नवराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त।
मान्यज्यू,
एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला। 3-4 जना थिए त्यो उमेरका, जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।
भनेको त्यतिखेरसम्म केही मुठभेड भइसकेको थिएन, अचानक पहिला प्रहरीले आँसु ग्यास प्रहार गरेर राष्ट्रगान बज्दै गर्यो, त्यसपछि भयो तपाईँहरूको भनाइ।
सुन्नुहोस्, मुठभेड गर्ने भइदिएको भए त हजारौँजना गौशालाबाट आउँदाखेरि नि मुठभेड भइसक्थ्यो नि। कहीँ केही भएको छैन। जुन त्यो चौरमा, तिनकुनेको चौरमा आउँदाखेरि टियर ग्यास त 12वटा, त्यो पनि डेड स्पायर सेलहरू फेला पारेका छौँ, तपाईँहरूकै मिडियाले देखाइराखेको छ। त्यस कारणले चाहिँ यो सरकारको जानी जानिकन षड्यन्त्र गरिकन यो तुहाउनको लागि हो। अब यो तुइँदैन, झन् चर्क्यो।
अब राप्रपाको आगामी कदम चाहिँ के रहन्छ?
भनेको गृह प्रशासन
हामीले अस्ति पार्टीको हिजो भएको सम्पादन समितिको मिडियामा हामीले भनिसकेको छौँ, त्यो सबै तपाईँहरूले दिइसक्नु भएको छ। आज 6:30 बजेदेखि राके जुलुस सुरु हुन्छ। धन्यवाद।
अल्टिमेटम हो आज।